साथीहरु, पहिला यो भिडियो हेर्नुस् त।
कांग्रेसको कारण जनकपुरको चुरोट फ्याक्ट्री डुब्यो।
हो डुब्यो, ठाडै भनिदिनुहोस्, हो डुबेकै हो।
हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा कांग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् कांग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू, हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना।
म कांग्रेसको झोलेहरूलाई सोध्न चाहन्छु, अब के भन्छौ तिमीहरू? यो देश बेच्नुमा कांग्रेसको एकदमै ठुलो हात छ भनेर तिमीहरूले भन्न सक्छौ? आज देशको झन्डा भन्दा धेरै तिमीहरू कांग्रेसको झन्डा बोक्दै हिँड्छौ। तिमीहरूले आफ्नो नेतालाई भन्न सक्छौ यो देश गरिब हुनुमा, यो देश बेच्नुमा हाम्रो कांग्रेस पार्टीको एकदमै ठुलो हात छ भनेर तिमीहरूले भन्न सक्छौ? आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि नै हाम्रो देशमा उद्योग धन्दाहरू सञ्चालन भइसकेको थियो के। जब कांग्रेस आयो नि, यो कांग्रेसहरूले सम्पूर्ण बेचेर खायो। देशमा त्यतिखेर 30-40 वटा कल कारखानाहरू उद्योग धन्दाहरू सञ्चालन भइसकेको थियो आजभन्दा 30-40 वर्ष अगाडि। अहिले एउटा पनि उद्योग धन्दाहरू छैन। त्यति बेला नै हाम्रो देश नेपालले चाहिँ सामानहरू उत्पादन गरिसक्थ्यो। अनि त्यो सम्पूर्ण कल कारखानाहरू उद्योग धन्दाहरू बेचेर कांग्रेसको टाउकीहरूले खाए अनि सबै नेपालीहरूलाई पासपोर्ट बोकाए अनि विदेश लखटे अनि उनीहरू चाहिँ मजाले विदेशबाट पठाएको रेमिटान्स चाहिँ कक्ल्याप कक्ल्याप खाए। यही हो साथीहरू आजसम्म भएको नेपालमा। अनि अझै पनि यो झोलेहरू चाहिँ पार्टीको झन्डा बोक्दैमा जिन्दाबाद भन्दै कुन मुखले कुन दिमागले हिँड्दैछ है तिमीहरू?